यहाँ फाँडिराख्थ्यौँ अनि मभन्दा मेरो श्रीमान धेरै सोखिन हुनुहुन्छ, मिहिनेत गर्नुहुन्छ, फुलहरू मन पराउनुहुन्छ होइन।
हजुर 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 हजुर। अझ शौकिन। हजुर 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 हजुर
त्यही भएर अब यहाँ लागि परेको हामी एकदमै यो कुनै मतलब छैन हामीलाई, कसैले के भन्नु कसैले के नभन्नु भन्ने पनि छैन। हामी चाहिँ यहाँ आइ नै रह्यौँ, यहाँ यो मैलोहरू फ्याँकी नै रह्यौँ, यहाँको फाँडी नै रह्यौँ होइन।
हजुर हजुर
पछि चाहिँ अब फुलहरू रोपिदिउँ न त अलिअलि भनेर रोप्नु थालेपछि चाहिँ अब रोप्नु थालिहाल्यो। अब यति चाहिँ सबै भरौँ भनेर फेरि यति गरेपछि चाहिँ अनि चौरी बनाउनु, यो चौरी बनाउनु पनि टाइम लाग्यो नि भाइ।
हजुर।
चौरी बनाउनु, चौरी कटिङ गर्नु पर्यो होइन, राम्रो पनि देखाउनु पर्यो, रोपेर मात्रै पनि भएन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि खुसी लाग्छ।
खुसी होइन।
हजुर।
नमस्कार, नुमाफुङ खबर टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म स्वर्णिम हाङ लिम्बू। दर्शक महानुभावहरू, अहिले म यो श्रम सस्कृती पार्क अन्नपूर्ण क्षेत्रमा आइपुगेको छु। यहाँ तपाईँहरूलाई मैले यो स्क्रिनमा कैद गरिराखेको विभिन्न बिरुवाहरू रहेको छ। यति मजाले यो सजी सजावटको रूपमा रहेको छ र यता तलतिर पनि यसरी यो बिरुवाहरू हुर्किँदै रहेको छ। यहाँ देखिरहनु भएको छ, यति राम्रो यो फुल, यति राम्रो, यति अग्लो भएको छ र यस्ता फुलहरू यहाँ धेरै रहेका छन्। कुनै आँपका बिरुवाहरू रहेका छन्, लिचीका बिरुवा, त्यस्तै गरी अन्य अम्बकहरू फुलिरहेको छन्। त्यस्तै गरी यता फुलहरू पनि त्यस्तै फुलिरहेको छ। र यहाँ हाम्रो यो फुलबारी होस् अथवा पार्क, यो श्रम सस्कृती पार्क अन्तर्गत चाहिँ अन्नपूर्ण क्षेत्रमा चाहिँ यहाँ एउटा पहाडकै झझल्को आउने खालको दृश्य यहाँ देखिरहेको छु। र यसको नाम पनि फरक फरक रहेको छ भन्ने भएको छ। र त्यो भएको हुनाले म हाम्रो यहाँ जो फुलबारी अथवा फुललाई स्याहार सुसार गरिरहने दाजु हुनुहुन्छ, उहाँसँग म केही कुराकानीहरू गर्न लागिरहेको छु। दाजु नमस्ते, सेवारो, आराम कुशलै हुनुहुन्छ?
हजुर नमस्ते हजुर, सेवारो हजुर, हजुर आरामै एकदम हजुर।
हजुरको शुभ नाम?
मेरो रामबहादुर फागु वानाम।
रामबहादुर फागु वनेम। अनि यहाँ चाहिँ यति राम्रो भनौँ न, कति राम्रो सरसफाइका साथ धेरै फुलबारीहरू अथवा यहाँ विभिन्न बिरुवाहरू रोप्नु भएको छ र यो ठाउँको नाम पनि विभिन्न नामाकरण गर्नुभएको छ भन्ने सुनिएछ।
जो यसको चाहिँ हामीले यो हेर्दाखेरि उस्तै उस्तै देखिने होइन, ठुलो चिजलाई चाहिँ सानो ठाउँमा ल्याएर होइन, सानो ठाउँमा ल्याएर चाहिँ हेर्दाखेरि चाहिँ अब उस्तै उस्तै देखिने हाम्रो पूर्वाञ्चलको डाँडाहरूको नाम के, जस्तै अब एउटा नामी नामी डाँडाहरू जस्तै यो देखिएछ, यो चाहिँ ट्याम्के होइन, ट्याम्के।
के के छ? हजुर हजुर। टेम्के। हजुर हजुर।
त्यहाँबाट यो पर त्यो फुल भएको भन्दा उतापट्टिको चाहिँ तिन्जुरे हजुर होइन, हेर्नु न यहाँ
उतै जाउँ न त हामी, होइन? यो टेम्के होइन? यता तल्लोपट्टिबाट आउँ न।
यो यताबाट
यताबाट राम्रो देखिन्छ होइन?
यो होइन, यो चाहिँ तपाईँको ट्याम्केको एउटा पाखामा शङ्खसभादेखि सिधा हेर्दाखेरि चाहिँ यस्तै देखिन्छ क्या होइन। त्यहाँनिर चाहिँ अलिकति भोटो भोटो परेको पनि छ, त्यो ठाउँमा चाहिँ पहिला अब दुर्घटना पनि भएको हो। अनि यो चाहिँ ट्याम्के होइन, यो अलि सानो उसमा चाहिँ साइडमा ल्याएर हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ क्या।
हजुर। हजुर। अनि त्योदेखि मासतिर छ नि?
यो माथि चाहिँ तिन्जुरे, अनि यस्ता तिन्जुरेको त तिनवटा जुरोहरू छन् नि त होइन हजुर।
हजुर हजुर हजुर।
अनि त्यसले गर्दाखेरि यो एउटा भयो, त्यो एउटा कल्पना पक्कै त्यसो सानो बनाएर ल्याउँदा देखिने यो तिन्जुरे हजुर।
हजुर हजुर। तिन्जुरे यो यता सङ्घसभा साइडको टेम्के डाँडो, ए भोजपुरको।
शङ्खसभा साइडको यो होइन भन्नाले यो भोजपुरको ट्याम्के, यो तपाईँको तेह्रथुम र शङ्खसभाको बिचको सिमानाको तिन्जुरे।
तिन्जुरे सिमाना। हजुर हजुर
अनि त्यहाँदेखि अर्को माथि यो अहिले हामीले गमला राखेका छौँ
हजुर हजुर। जाउँ न त माथि नै ल।
हजुर, यो तिन्जुरे हजुर।
हजुर, यो तिन्जुरे डाँडो।
परको उता झन्डै उता तेह्रथुम होइन, यता शङ्खसभा
हजुर हजुर हजुर। हजुर। अनि यो गमलै गमला भएको छ।
हजुर। यो गमला भएको चाहिँ तपाईँको जलजले यो सातपत्रे भन्दा उता जलजले भनेपछि माथि जलजलेको यो अब सिन्जुरे, यो त्रिकोणात्मक एउटा डाँडाहरू सिन्जुरेसँगै थिएको, सिन्जुरे र के भन्छ मिल्के, मिल्के नै भनौँ, मेनस्याम र मिल्केसँग थिएको डाँडा भयो नि त यो।
अँ, हजुर हजुर हजुर। अँ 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 अँ
अनि त त्यस्तै होइन, ठ्याक्कै यस्तै यस्तै छ क्या।
अँ अँ छ। अँ
त्यसले गर्दाखेरि यो चाहिँ जलजले
अँ। यसलाई चाहिँ सानो सानो बोर्डमा भनौँ न, सानो नेम प्लेट जस्तो हुन्छ नि, त्यसमा चाहिँ राख्दा अझ राम्रो सबैले चिन्थे होला नि, होइन र?
त्यो अझै राम्रो हुन्छ। त्यो चाहिँ हामीले काल्पनिक अब यो सोध्नुपर्ने छ हाम्रो यहाँको अब बिचरा हामीले सोच्दैछौँ, यसलाई सोधेर कसरी राख्न मिल्छ कि मिल्यो भने चाहिँ हामीले सानो सानो बोटमा चाहिँ यहाँनिर देउराली राखेको छौँ।
अँ। ए। अँ अँ
हामीले यहाँ देउराली राखेको छु, त्यता त्यता बोटमा चाहिँ राखेको त्यो
अँ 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 अँ। अब जस्तो यो यतापट्टिको क्षेत्र छ।
यो क्षेत्र छ।
हजुर
यो चाहिँ तपाईँको यो माथि ढुङ्गा देखिएछ नि,
हजुर हजुर।
यो यहाँदेखि हेर्नुहोस्, यो ढुङ्गा देखिएछ यो माथि, यो चाहिँ ठ्याक्कै मिल्के होइन, त्यो मिल्के पनि अब यो ठाउँमा त्यस्तै नै पर्छ क्या।
अँ हजुर, त्यो सेतो ढुङ्गो। अँ
ठ्याक्कै यतापट्टिबाट चाहिँ जलजलेदेखि यता आउँदाखेरि चाहिँ ठ्याक्कै आउँदा चाहिँ यो मिल्के निस्किन्छ क्या।
अँ अँ।
अनि मिल्केदेखि मुनिको यो तल चाहिँ यता अर्को छ फेरि, त्यो चाहिँ मेन श्याम धाम।
ए, यो चाहिँ मेनच्याम दाप।
हजुर, मेन श्याम धाम होइन, त्यस्तो छ।
हजुर हजुर
त्यहाँभन्दा ओह्रालो चाहिँ अब तल गाउँहरू भए।
हजुर हजुर।
यो डाँडाहरूको चाहिँ यसरी हामीले चाहिँ एउटा नामाकरण गरेको।
ए, यो चाहिँ विशेष गरी नामाकरण गर्नुभयो अथवा यो यति राम्रो सजी सजावट गरिदिनु भएको छ, एउटा राम्रो बगैँचा होइन?
ज्यू
अहिले सानो होला तर भरे भोलि त यो ठुलो हुन्छ।
हजुर
पक्कै पनि फुलबारी अथवा फुलबारीका रूपमा पनि भयो, बगैँचाको रूपमा पनि पक्कै पनि हुन्छ होइन?
भयो। हजुर,
यो कसैको स्मृतिमा बनाउनु भएको हो कि के हो यो चाहिँ?
यो खास खासमा हाम्रो
धेरैभन्दा धेरै तपाईँहरू खटिराख्नु भएको छ यहाँ।
यो हामी खटेको अब वर्ष 2 वर्षै भइसक्यो।
अँ
हजुर, यो सानो सानो त्यो बोटहरू पहिले होइन, सानो सानो रोपेको हो, अनि अहिले चाहिँ ठुलो भयो।
हजुर हजुर।
यो चाहिँ हाम्रो बुबा आमाको स्मृतिमा चाहिँ हामीले यहाँनिर एउटा स्टोनाइज नामहरू चाहिँ स्टोनाइज गर्ने फुलबारी भनेर चाहिँ
ए, यो फुलहरू जति पनि यो बिरुवाहरू छ नि, यो तपाईँले घरैबाट ल्याउनु भएको कि कस्तो, यो चाहिँ के हो?
यो कति चाहिँ घरैबाट भन्दा पनि धेरै जसो सबै नै यो नर्सरीबाट हामीले किन्दै ल्याउँदै रोपेको।
हजुर हजुर।
जस्तै अब यसलाई 500 रुपियाँ पर्यो होइन।
ओहो, यो चाहिँ के हो यो यसो हेर्दा?
यो यसको नाम खै के भनेको थियो, तर यहाँनिर चाहिँ सोको लागि राम्रो भनेर यो एउटा नरिवल जस्तो पनि देखिने, अनि एकदम यस्तो गोटाको त्यस्तै 350, 400, 500 जस्तो यो धुपीहरू छ नि गोलो, तिनीहरूलाई अब 500 त्यस्तै त्यस्तै गर्दै लिएर हामीले आफै किनेर नै लिएर चाहिँ रोपेको,
ओहो। हजुर हजुर। यो सबै तपाईँको व्यक्तिगत लगानीमा?
व्यक्तिगत नै हो लगानी।
अँ। अनि यो यसरी रोपिराख्दा, यसरी तपाईँ यहाँ आएर गोडमेल गरिरहँदा तपाईँको आत्मामा हुन्छ नि एउटा सन्तुष्टि असन्तुष्टि कस्तो मसला कस्तो रहन्छ?
हजुर हजुर हजुर, आनन्द एकदमै आनन्द लाग्छ।
हो।
यहाँनिर पहिलो कुरो त यहाँ आएपछि चाहिँ तपाईँको हावापानी राम्रो होइन, यो मिठो वातावरण क्या, त्यसले भएर त्यो भएर चाहिँ हामी बिमारी पनि नहुँदो रहेछ होइन, अलि अनुभव पनि गर्दै गइयो।
अह। हजुर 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 हजुर।
अनि अब खुसी, एकदमै खुसी, अब सन्तोष अनि एक्सर्साइज पनि हुने के, त्यो भएर चाहिँ हामी एकदमै खुसी लाग्छ यहाँ आइबस्नु होइन।
अँ
घरमा बस्दा नि अब यहाँ फुलबारीहरू कस्तो भयो होला भन्ने खालको चिन्ता सोचिराख्ने खालको हुँदो रहेछ क्या, त्यसो सोचिराखिन्छ।
अँ, चिन्ता लागिरहेको छ। अँ हजुर हजुर हजुर।
अनि कुरा गर्छौँ दुईजना, अब श्रीमान श्रीमती दुईजना कुरा गर्छौँ क्या हामी, के भयो होला त्यो ठाउँमा यस्तो यस्तो भन्ने त्यस्तोहरू कुरा भइरहेको छ।
अँ हजुर हजुर। ए, तर दिनै पछि आउनुहुन्छ?
दिनै पछि नै जस्तो अब कुनै दिन आउँदैनौँ। अब अहिले चाहिँ तपाईँको यो अलिक 2 दिनमा मात्रै लाउँदा, किनभने जरा लिइसक्यो, त्यसो भएर चाहिँ 2 दिनतिर आउँदा नि हुन्छ।
अँ अँ अँ
तर अहिले त डेली आइरहेको छौँ, किनभने यो दिदीबहिनीहरू फेरि मेरो श्रीमती उता यो एसडिबीमा जुन निर्माणहरू हुँदैछ नि त अहिले, त्योमा आउनै पर्छ, त्यसो र म पनि अब सँगै आइहाल्छु ज्यू।
हजुर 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 हजुर। अँ, ए, सँगसँगै आउनुहुन्छ।
अनि उसलाई अब ल्याइदिनु पऱ्यो है, अनि आफू पनि यहाँ हेर्नु पऱ्यो, त्यस्तो भइरहेको छ।
अँ हजुर। ए, भनेपछि यो त तपाईँले अथवा तपाईँको श्रीमान श्रीमतीले रोपेको यो जति छ मजाले हुर्किराखेको छ।
एकदम हुर्किरहेको छ, राम्रो, अझै यो राम्रो हुन्छ होला भन्ने आशा छ। हजुर, एकदम राम्रो। भोलिपर्सि चाहिँ यो पहिले सुरुमा त यो एरियाको सोकेस भनौँ न, हेर्न लायककोहरू चाहिँ यही नै थियो
यो यस्तो डाँडा चाहिँ यो माटो ल्याएर बनाएको त होइन नि, होइन?
होइन। यो हामीले ढुङ्गा छानेको चाहिँ हो, ढुङ्गा चाहिँ हामीले पटक पटक ढुङ्गा चाहिँ छान्यौँ के।
यो बनाउनु भएको? ए ढुङ्गा चाहिँ छान्नुभयो। तर प्राकृतिक रूपमा यस्तै हो।
हजुर, प्राकृतिकमा। अनि कति चाहिँ मिलाएको छौँ,
जस्तो यो उठाउनु भएको त होइन नि?
उठाएको त होइन, तर यहाँबाट छानेर मिलाएको चाहिँ हो, यो प्राकृतिक नै हो, प्राकृतिक
ओहो ए ए जे होस् तपाईँहरू यो आफूले गरेको लगानी अथवा यो गरेको कार्यमा चाहिँ एउटा यो बोट बिरुवाले पनि मजाले भनौँ न सास लिइराखेको छ होइन?
हो। सास लिइराखेको छ हजुर।
यसमा धेरै सन्तुष्टि हुनुहुन्छ।
अनि यहाँ हामी सन्तुष्टि छौँ। हामीले यो धरानको लागि होइन, अनि अब पर्यटकहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ यसो हेरोस् होइन, यो सबै धरानको लागि 100% सबैको लागि हो, यो आफ्नो लागि होइन।
अँ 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 अँ
यहाँ चाहिँ अनि हाम्रो यो फेरि हामी अभियन्ता पनि हौँ कि, जस्तै हाम्रो मेयर सरको अभियन्ता पनि हौँ हामी।
अँ अँ
उहाँको अभियान कति उहाँले चलाउनु भएको दुई चारवटा अभियानहरू चाहिँ अब मुख्य मुख्य छन् नि, त्यो अभियानहरूको अभियन्ता पनि हो।
अँ हजुर हजुर।
त्यसले गर्दाखेरि अब उहाँलाई यो श्रम संस्कृति पार्कमा उहाँले ओपन गर्नुभयो नि त, अनि यो पार्कहरू बनाउनेमा हामी मद्दत गरिराखेका छौँ।
अँ
त्यसमा सबै उता त भइहाल्यो, र यो पनि तपाईँको सबै त्यो तिनीहरू पनि धरानको लागि नै हो।
अँ
अहिले जुन रोज गार्डन बनायौँ त्यसले अलिकति रिटर्न पनि दिइरहेको छ होइन।
हजुर। अँ
अब पर्यटकहरूले होइन, जनताहरूले भनौँ न, अनि पाहुनाहरूले सबैले अलिअलि 10-10 रुपियाँ सहयोग गरिराख्नु भएको छ होइन, त्यसमा केही फाइदा भइरहेको छ।
अँ ए
त्यसले गर्दाखेरि अब योहरू देखाउनु हामी त देखाउँछौँ नि त यो होइन, हेर्नुहुन्छ, घुम्नुहुन्छ, यहाँ फुलबारीहरू हेर्नुहुन्छ, घुम्न आउनुहुन्छ, 10 रुपियाँ दिनुहुन्छ मात्रै, 10 रुपियाँ।
हजुर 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 हजुर। अँ
अनि गर्दा
प्राय प्राय धेरै जस्तो शनिबार भयो, बाह्य त थोरै होला, आन्तरिक रूपमा त धेरै आउनुहुन्छ। उहाँहरूले के भन्नुहुन्छ विशेष गरी?
अनि हजुर राम्रो भन्नुहुन्छ। अब 95%ले राम्रो भन्नुहुन्छ, 5%ले चाहिँ अलिकति के गरेको यो हर्केले भन्छ, 5%ले चाहिँ भन्छ, त्यतिले चाहिँ
अँ हजुर। अँ अँ 5%ले चाहिँ के गरेको यो अर्केले भन्छ।
भन्छ हजुर।
हजुर हजुर। यहाँ यत्रो राम्रो संरचनाहरू, यत्रो राम्रो बगैँचाहरू भइराखेको देखिदेखि पनि होइन, तपाईँ त्यस्तालाई चाहिँ के भन्नुहुन्छ?
95%ले चाहिँ राम्रो भन्नु देखिदेखि पनि हजुर। हजुर, अब त्यस्ताहरू त कस्तो हो भनेदेखि उहाँहरू चाहिँ अलिकति जलेकोहरू हुन् होइन, आफूलाई नचिनेको पनि भन्छु म त, किनभने हामीले त आफूलाई चिन्नु पऱ्यो नि पहिले त होइन।
अँ अँ अँ
अनि उहाँहरूले आफूलाई चिन्नुहुन्न, दिएर खाने मात्रै, गरेर खाने होइन, लिएर खानेलाई गर्नुहुन्न, यो राम्रो र नराम्रो म हेर्दिनँ भन्नुहुन्छ कि होइन।
हजुर हजुर।
तर वास्तवमा त यो कुरो त राम्रो त हो नि त, तर उहाँहरूले राम्रो भन्नु सक्नु भएको छैन।
अँ हिजो त यहाँ त स्यालहरू कुद्ने होइन, त्यस्तै गरी लागु पदार्थ दुर्व्यसनी बस्ने लगायतको झोडी, एकदम झोडी थियो नि त।
हजुर, ज्यू ज्यू, हजुर, ओ
अहिले त यहाँ त हिजो अस्तिको यो ठाउँ हो के भनेर मान्छेहरू त छक्कै पर्छन् होला होइन?
छक्कै एकदम। तपाईँको यो ठाउँको पुरानो फोटोहरू भिडियोहरू हामीसँग छ,
हजुर, होइन त?
हामीसँग छ पुरानो।
अनि त्यो हेरेपछि अहिले हेर्दा त
अहिले त यो त कता हो कता हो, यो त के भयो भयो नि त। तर यस्तोलाई पनि राम्रो भन्नु नसक्दाखेरि चाहिँ खासमा उहाँहरूको त्यो राम्रो भन्नु नभन्नेहरूको चाहिँ उहाँहरूको चाहिँ विचार चाहिँ अर्कै छ होला। उनीहरूको के भन्छ, उहाँहरूको एउटा अभियान के भन्छ, सिद्धान्त अथवा अभियान होइन, के भन्छ उनीहरूको चाहिँ त्यसलाई चाहिँ के भन्छ, एउटा सोचाइ क्या, उनीहरूको कहाँ पुग्ने भन्ने गन्तव्य, उनीहरूको कहाँ पुग्ने भन्ने चाहिँ अर्कै छ होला जस्तो लाग्छ क्या मलाई।
राम्रो नहोस्, सधैँ नराम्रैमा बसिरहँ होइन, त्यस्तो होला सायद।
राम्रो नहोस्, त्यो होइन, मलाई लाग्छ त्यो त्यति भइसकेपछि अब विदेशले कब्जा गर्छ नि त यहाँ त।
अँ
अनि विदेशीले कब्जा गरिसकेपछि चाहिँ अनि विदेशीलाई आफूले मनाउँदै आफू चाहिँ ठुलो भएर सधैँ बसिरहने खालको त्योहरू होला।
हजुर हजुर।
नभए त यो त काम त 100% राम्रो छ नि त, यसरी फाइदा दिएको, रिटर्न दिन थालेको राम्रो छ नि सबै कुरो, त्यस्तो छ, त्यस्तो लाग्छ क्या म चाहिँ।
अँ अँ हजुर हजुर।
अनि त्यसो भन्छु उहाँहरूले चाहिँ नराम्रो चाहिँ नभनिदिनुहोस् होइन, सबैलाई भइरह।
अँ भएकोलाई भएको, यति यति काम गर्दा गर्दै कतै नराम्रो भयो भने त्यति बेला चाहिँ राय सुझाव दिन चाहिँ सक्नुहुन्छ होइन?
हजुर ज्यू ज्यू, हो त्यो हो त, त्यो हुन्छ। उहाँहरूले अनि सुझावहरू दिन सक्नुहुन्छ, यो गरौँ त्यो गरौँ भन्न सक्नुहुन्छ, तर त्यो पटक्कै भएको छैन क्या, त्यो 5%ले चाहिँ क्या भएको छैन। त्यो चाहिँ अलिकति दुःख लाग्दो कुरो। तर पनि 95%ले राम्रो भन्नुहुन्छ। हामी यहीँ रहन्छौँ कि
हजुर
यो फुलबारीहरू बनाउनु भयो, यति राम्रो कति राम्रो बनाउनु भएछ भन्नुहुन्छ धेरै।
हजुर। यो यति राम्रो बनाउनु भएको छ, यो देख्दा चाहिँ तपाईँको घरमा पनि यस्तै छ होला?
घरमा फुलबारीहरू त छ, तर पनि अब यस्तो चाहिँ छैन होइन। हाम्रो त अब अहिले यहाँ सहर बजारमा जग्गा पनि धेरै हुँदैन होइन, अनि ठिक ठिकै नै छ।
हो।
अब जे होस् घरमा प्रयास चाहिँ गरेको छौँ, तर यस्तो ठुलो बगान नै चाहिँ छैन।
होइन, जे भए पनि घर आँगन वरिपरि हुन्छ नि त होइन?
राम्रै छ, राम्रै। जे होस् यहाँ अलिअलि हामीले लगाएकै छौँ यस्तो बोट बिरुवा फुलहरू होइन, राम्रै नै छ।
अनि साथीहरू, हाम्रो पत्रकार साथीहरूले भन्छन् कि अब यहाँ दाइ दिदीहरूले यति राम्रो बनाउनु भएको छ, सायद उहाँको घरमा पनि यस्तै होला हो होइन? किनभने यो यस्तो संरचना हुन्छ नि त, संरचना जहाँ राम्रो हुन्छ, जसले राम्रो गर्छ उसको घरमा पनि पक्कै राम्रै हुनुपर्छ भन्छन् नि त होइन?
ज्यू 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 ज्यू। हाम्रो अब सहर बजारमा धेरै नभए पनि सानो सानो ठाउँ हो होइन, प्रयास चाहिँ हामीले गरेका छौँ। तर अब यस्तो छ फेरि यसमा चाहिँ के हुँदो रहेछ भनेदेखि यो प्रवृत्ति क्या मान्छेको हुन्छ नि, बानी बेहोरा भनौँ न त्यसलाई, एउटा दियोस् र खाउँ, आफू चाहिँ नगरौँ होइन, कसरी लिउँ त्यो मात्रै क्या।
हजुर हजुर। अँ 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 अँ
अनि अरूको लागि चाहिँ जस्तै अब प्रवृत्ति नराम्रो, जस्तै आफूले चाहिँ च्यातेर खाउँ, लुसेर खाउँ, त्यस्तो मात्रै क्या गर्दाखेरि त्यस्तो भएकोले गर्दाखेरि अलिक
अँ अँ हजुर हजुर। अलिक समस्या होइन?
समाजतिर होइन, आफ्नो गाउँ सहरमा चाहिँ अलिकति समाज चाहिँ त्यस्तो छैन।
अँ अँ। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद है त।
हजुर धन्यवाद हजुर, तपाईँलाई पनि यसो बोल्नु दिनुभयो।
हजुर।
हजुर।
दिदी नमस्ते, आराम कुशल हुनुहुन्छ है?
हजुर
हेर्नुहोस् त तपाईँहरूको यो बगैँचा है, कति राम्रो बगैँचा रहेछ
हजुर, राम्रै छ।
हो। हजुरको शुभ नाम भनिदिनुहोस् न, हजुरको शुभ नाम चाहिँ?
तपाईँहरूले मेरो विष्णु कुमारी याक्खा भने।
विष्णु कुमारी याखा वनेम होइन? अनि तपाईँहरू दुईजना दिदी दाई भएर त कति राम्रो, दिदी दाई भन्दा पनि श्रीमान श्रीमती भएर होइन, कति आनन्द साथले यो बनाउनु भएको छ, कस्तो लाग्छ तपाईँलाई?
रमाइलो लाग्छ भाइ। पहिला हामीले आजभोलि चाहिँ राम्रै गरेको रहेछौँ जस्तो लाग्छ, किनभने हामी दुईजना आइरहेको थियौँ, यहाँ फाँडिरहेको थियौँ, अनि
हजुर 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 हजुर।
फाँडिरहेको थियौँ, यहाँ ढुङ्गाहरू टिप्थ्यौँ, यहाँ धेरै मैलोहरू थियो। अनि हामीले सोच्यौँ बाटो यस्तो बाटो भइसकेपछि यहाँ अलिकति राम्रो बनाऊँ भन्ने भयो।
अँ अँ।
अनि एउटा एउटा फुलहरू ल्याउँदै रोप्यौँ। हामीले धेरै जस्तो चाहिँ एका दुई घरबाट ल्यायौँ भने धेरै जसो चाहिँ हामीले नर्सरीबाट ल्यायौँ हजुर, किनेरै।
ए, किनेरै ल्याउनु भयो। हजुर हजुर हजुर।
अनि त्यही भएर यहाँ अरूले ल्याएको फुल पनि परेको छैन, यहाँ हामीले किनेरै मात्रै।
अँ
त्यही भएर अहिले रमाइलो लाग्छ, खुसी लाग्छ धेरै।
खुसी लाग्छ होइन?
यही फुलबारी, यो गार्डनले गर्दा धेरै धेरै बाहिरबाट नि चिन्नुहुन्छ। अब बाहिर त धेरै चाहिँ हाम्रै नम्बरीहरू साथीहरू, प्युठान घरको साथीहरू हुनुहुन्छ।
हजुर हजुर।
अनि हामी त अब उता नगइकन यहीँ बसिराखेको छौँ, तर उहाँहरूले अहिले एकदमै हेर्नुहुन्छ, खुसी लाग्छ भाइ।
अँ अँ हजुर हजुर। अब हेर्नुहोस् न यहाँ यो अम्बक पनि तपाईँहरूले नै ल्याएर रोप्नु भएको होला होइन?
हजुर, यो अम्बकहरू चाहिँ हजुर सबै श्रमदाताहरूले रोप्नु भएको हो, तर हामीले स्याहारेको।
हेर्नुहोस् त, कति मजाले फुलिरहेछ, फल्दैछ होइन?
हजुर, नस्याहारिकन त कहाँ यस्तो हुने भाइ होइन।
अँ अँ अँ
सबै कति त मरिसक्यो माथि माथिको, स्याहारेपछि चाहिँ अब यस्तो भएको।
अँ
पोहोर पनि केही फलो, यसपालि चाहिँ निकै फलेको छ।
अँ अँ। यसपालि चाहिँ निकै फल्ने छाँटका देखिएको छ होइन?
हजुर, छड्का राम्रो पनि भयो। अब यहाँ पहिला अलिक अप्ठ्यारो थियो, अहिले अलिक यो गाह्रो हटाएर राम्रो।
हजुर हजुर। अँ। अहिले त यहाँ बस्दा नि कति आनन्द नि होइन, हावा पनि सिरिरी आइराख्ने जस्तो भएको छ।
हजुर, राम्रो कति राम्रो बनाउनु भयो भन्नुहुन्छ, तर भन्नुहुन्छ, तर हामीले यतिको बनाउनुको लागि मिहिनेत चाहिँ धेरै धेरै लागेको छ भाइ।
मिहिनेत त धेरै हुन्छ।
किनभने
जे भए पनि मिहिनेत धेरै लागे पनि अरू आएर है राम्रो बनाउनु भएछ धन्यवाद भन्दा खुसी हुनुहुन्छ होला होइन?
हामी यस्तो छ अब हजुर, हामी दुईजनै फुलहरू रोप्न ओर्न स्याहार्नमा एकदमै सोखिन छौँ होइन।
हजुर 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 हजुर।
मभन्दा मेरो श्रीमान धेरै सोखिन हुनुहुन्छ, मिहिनेत गर्नुहुन्छ, फुलहरू मन पराउनुहुन्छ होइन।
अझ शौकिन। हजुर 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 हजुर
त्यही भएर अब यहाँ लागि परेको हामी एकदमै यो कुनै मतलब छैन हामीलाई कसैले के भन्नुन् कसैले के नभन्नु भन्ने पनि छैन। हामी चाहिँ यहाँ आइ नै रह्यौँ, यहाँ यो मैलोहरू फ्याँकी नै रह्यौँ, यहाँको फाँडी नै रह्यौँ होइन।
हजुर हजुर
पछि चाहिँ अब फुलहरू रोपिदिउँ न त अलिअलि भनेर रोप्नु थालेपछि चाहिँ अब रोप्नु थालिहाल्यो। अब यति चाहिँ सबै भरौँ भनेर फेरि यति गरेपछि चाहिँ अनि चौरी बनाउनु, यो चौरी बनाउनु पनि टाइम लाग्यो नि भाइ।
हजुर। अह हजुर।
चौरी बनाउनु, चौरी कटिङ गर्नु पर्यो होइन, राम्रो पनि देखाउनु पर्यो, रोपेर मात्रै पनि भएन।
अँ हजुर।
त्यसले गर्दाखेरि खुसी लाग्छ।
खुसी होइन, जे भए नि डाँडा काँडा एउटा हिमालमाथि पहाडतिरको होइन, यस्तो संरचना बन्दा राति सपनामा पनि देख्नुहुन्छ होला
हजुर हजुर। हामी त भाइ, हामी त प्रायः जस्तो त यतै मात्रै पो सम्झिन्छौँ त।
यतैतिर होइन?
यति धेरै अब फुल कस्तो भयो होला।
अँ अँ
अब आज हिजो र आजमा हामीले यो कटिङ गरेको, एक हप्तामा कटिङ गर्नु फेरि परिहाल्छ।
हजुर। अँ
अनि एक कटिङ गरेपछि, एकचोटि कटिङ गरेपछि एक हप्ता थाम्छ। अब अलिकति दुई चारवटा बोट कटिङ गर्नु बाँकी छ, अनि मात्रै राम्रो देखिन्छ भाइ।
यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद है। हवस् त, हस्। फरक शैली, फरक धार, सबै समाचार एकैसाथ, नुमापुङ खबर।